फाकिलले कुदाउँदै मेन्दाकिलले कुदाउँदै।
हजुर।
अनि अब के भन्नु छैन।
अनि हजुर चाहिँ कहाँबाट आउनुभयो?
हामी पाँचथर।
पाँचथरबाट है?
हजुर, पाँचथर।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो शुभ नाम फुङमा लिम्बू।
फुङमा लिम्बू।
हजुर,
आहा, लु फुङमा भनेको लिम्बूमा के अर्थ हुन्छ?
फुङ फुल।
फुङ भनेको
मेरो आमाले एउटा भनेर त्यस्तो नाम पाँच थर।
ए फुङ भनेको फुल होला होइन? ए फुङमा भनेको मा भनेको फुलको रानी हो?
हजुर, मा भनेको आमा।
ए कस्तो, ए आमा, ए फुलको आमा, आहा त्यस्तो अर्थ हुन्छ है।
हजुर हजुर।
ए अनि यहाँ चाहिँ उहाँ चाहिँ त हजुरको पाँचथर।
यो पाँच थरको
पाँच पनि
ए हजुरको कोही पर्ने कि आमा?
बोजू।
बोजू। ए कति वर्ष पुग्नुभयो नि बोजू?
84 वर्ष पुग्न आँटे।
84 वर्ष। आमामामा, यस्तो हट्टकट्टै हुनुहुन्छ।
अनि म त भर्खरको देखिन्छ बोजू।
तपाईँको आफ्नै बोजू है?
आफ्नै
अबुई, अनि यस्तो म पाँचथरदेखि नै घुम्नको लागि आउनुभयो?
घुम्न।
ओहो, 84 वर्ष पुग्नुभयो है।
84।
धरान घुम्नकै लागि आउनुभयो कि भेटघाट कोही?
घुम्नको लागि आफ्नो कसैको घर पनि छ यहाँ, हाम्रो लाइनमा बस्नेको, हाम्रो भेटघाट पनि घुम्नु पनि बसेको पनि छ।
भेटघाट। म चाहिँ बिरामी ल्याएर आएको, मेरो हस्बेन्ड भनौँ न है, हस्बेन्ड श्रीमान भनौँ।
ए ए हजुर। ए ए वा ए श्रीमानी
श्रीमान।
हस्बेन्ड तपाईँको
हस्बेन्ड।
हजुर,
अनि हजुर पनि उता पाँचथरै बस्नुहुन्छ?
पाँच थर
पाँचथरै हो मेरो, गोपेटार, पाँचथर गोपेटार।
गोपेटार, गोपेटार है,
हजुर।
हिलियाङ 3
हिलियाङतिन। ए अनि विशेष गरी यहाँ चाहिँ घुम्नकै लागि भनेर आउनुभयो?
होइन, बिरामी
होइन, म बिरामी,
ए के बिरामी?
क्याम्प
म हस्पिटल डायलिसिस बिरामी, किडनी रोगी।
डायलिसिस भनेपछि किडनी।
कैराङ दुइटै गएको,
हजुर।
ओहो, ए भनेपछि तपाईँको चाहिँ कति भयो बिरामी हुनुभएको?
खिच्यौ न।
अहिले 2 वर्ष भयो।
2 वर्ष भयो है।
हजुर।
यतै बसेको
ए भनेपछि उपचारको क्रममा अहिले त क्याम्पतिरै हुनुहुन्छ?
डायलिसिस क्याम्पतिर, अहिले क्याम्पतिर
ए 2 वर्ष भनेपछि के भन्छ डक्टरले चाहिँ तपाईँको डायलिसिस गरिराख्नु पर्ने हो कि?
गरिराख्नु पर्छ, गरिराख्नु पर्ने बाँचिन्जेल।
गरिराख्नु पर्ने बाँचिन्जेली
दुइटै तपाईँको किडनीमा समस्या?
दुइटै।
दुइटा। ओहो, ए ए ए
दुइटै समस्या हो। एउटा मात्रै समस्या हो, एउटा फाल्दा हुने हो होइन, तर दुइटै समस्या
ए भनेपछि सरकारबाट पाउनुपर्ने जुन सेवा सुविधाहरू पाइरहनु भएको छ, डायलिसिसहरूको सेवा हुन्छ नि, फ्रीमै हुन्छ नि?
पाइरहेको त्यो फ्री सेवा हुन्छ, त्यो फ्री सेवा पाइरहेको छ,
ए त्यो अहिले पाइरहनु भएको छ?
पहिले चाहिँ होइन, अहिले चाहिँ पाइरहेको छ।
पाइरहेको।
पहिले त अब बिमा चलेन, त्यसले गर्दाखेरि
ए अँ
बिमा चलेपछि चाहिँ पाइरहेको छ।
अहिले चाहिँ बिमा चलेर चाहिँ छ।
ए बिमा बिना पनि तपाईँको के अरे डायलिसिसको त हुन्थ्यो नि त पहिला पनि डायलिसिस। ए भनेपछि अहिले
होइन नि, कहाँ पहिले त हुँदैन थियो, 4000 किन्नु, सबै किन्नु,
पहिला त किन्नु लाउँथ्यो, त्यो सामानहरू सबै किन्नु पर्थ्यो,
किन्नु लाउँथ्यो?
2 महिना जस्तो किन्नु।
ए ए भनेपछि हजुर।
कागज नबनिन्जेल।
ए पाँचथरबाटै तपाईँहरू चाहिँ घुम्नको लागि ए के अरे उपचारको लागि चाहिँ
त्यो
हजुर,
यहाँ हुनुहुन्छ। अनि कति भयो त यहाँ क्याम्पमा बिरामीलाई भर्ना गरेर?
यहाँको 2 वर्ष भयो।
2 वर्षसम्म यहीँ हुनुहुन्छ? ओहो, धरान।
धरान 10 कलेजमा
ए कोही आफन्तकोमा बस्नुभएको छ?
मेरा
आफन्तकोमा छु, भतिजी छ।
ए ए ए ए ए अनि आज चाहिँ हामी श्रम संस्कृति पार्कमा भेट भएको छौँ। यहाँ घुम्नका लागि निस्किनु भयो होला, घुमाउनलाई?
हजुर
हजुर हजुर, घुम्नै लागि
ए अहिले तपाईँको के छ, हिँड्न सक्नुहुन्छ अथवा के छ?
हिँड्नु सक्छु, अलिअलि हिँड्दैछु, हिँड्दैछु।
ए हिँड्नुहुन्छ है। ए खानपानहरू अलिकति ध्यान दिनुपर्छ भनेर डक्टरले भन्नुभएको होला पक्कै पनि ए
खानपानहरू बार्दैछु, हिँड्दैछु राम्रै।
दबाई खानुपर्छ,
ए ए ए ए सुधार भएको छ है।
पहिलाभन्दा अलिक धेरै राम्रो भएको छ भनौँ न। हजुर, सुधार निकै सुधार आएको छ।
ए ए ए यो किडनीको त अलिक धेरै गाह्रो नै भन्नु त भन्छन् होइन अब?
किडनीको त गाह्रो
हजुर।
त्यस्तै त्यस्तै अब के
तपाईँको
ए ए ए भनेपछि यहाँले पक्कै पनि सामाजिक सञ्जालमा हेर्नुहुन्छ होला धरानको बारे।
गर्नु।
कस्तो पाउनुभयो त आज घुम्नको लागि आउनुभएको छ प्रत्यक्ष रूपमा?
धेरै धेरै राम्रै भयो, राम्रै छ।
राम्रो छ, मोबाइल टिभीमा हेरेको जस्तै छ?
हजुर, त्यस्तै छ,
छ टिभीमा हेरेको जस्तै छ, राम्रो छ।
ए अँ
राम्रै छ। हर्कासम्पाको के अरे यसको मेयरको चाहिँ एकदम राम्रो, फुलबारीहरू हेर्दा यस्तो अब बिरुवापातहरू हेर्दा सबै राम्रै छ, राम्रै हो।
हजुर। राम्रै छ है। ए सबै ठाउँ घुमेर फर्किँदै हुनुहुन्छ?
मन पर्यो, अब मन पर्दैन के गर्नु है।
के गर्नु? ए
अब यसरी नमरी बाँचिन्जेल बेला बेला मौकामा आउनुपर्छ नि होइन, चाला चौकामा बेला मौकामा
ओहो, बेला मौकामा। हजुर।
के अरे हाई स्कुल वरिपरि गेटै हुँदा बेला मौका भेटै हुँदा भन्दै त्यसरी आएको नि।
भेटै हुन्छ। ओहो हो हो, हजुर।
अनि हरियो हरियो रुखको ए के अरे सेफिलो पात तोरी बारी रो यसरी भेटघाट हुँदा इरी बारी रो भन्दै आएको नि।
ए अनि बोजू? हजुर। ओहो हो, अनि अरू अरू?
अनि त्यहाँ युट्युबमा लाउँदैछ भन्नु परेन त अनि होइन।
पर पर यो त तपाईँको एउटा पछिसम्म रहने हो नि त। भन्नुहोस् न अरू।
अब के अरे दानाले के आलुले दाना केङमा मेदेनेन यरिक आजेङमा चेङमा मेदेनेन नमस्कार सेवारो भन्नु परेन।
यो चाहिँ लिम्बू भाषामा है?
हजुर।
ए अनि अब नेपाली भाषामा भन्नुहोस् त त्यसको अर्थ के हुन्छ?
अब त्यसको अर्थ हुँदैन, नेपाली भाषा हामीले आउँदैन।
ए त्यो लिम्बू भाषामा चाहिँ त्यस्तो हुन्छ होइन?
धेर
ए ल अब यहाँ बोजू सबै घुम्नुभयो यता, आरा
त्यसरी भन्नुपर्छ।
घुम्यौँ नानी, आरा काटेको जम्मै जम्मै हेऱ्यौँ, तम्सा रमाइलो भयो आज त।
काटेको हेर्नुभयो?
घुम्नुसम्म पनि घुम्यौँ, रमाइलो पनि भयो, घुम्नुसम्म भयो नानी।
ए
मन पर्यो अब के गर्नु
अनि त्यस्तो खालको पहिला तपाईँले देख्नुभयो भएन आरा काटेको साँच्चीकैको?
आरा त हामी त जन्म जन्म देखिराखेको, देखेको,
देखिराख्नु भएको छ है?
र पनि अहिले सम्झनाको लागि
हालो जोतेको पनि देखेको,
ए
आफै पनि जोत्नु पर्यो त्यहाँ।
यस्तो चाहिँ देखेको छौँ यो नयाँ नयाँ डिजाइन, नयाँ नयाँ भर्खर भएको कि अन्त चाहिँ नयाँ नयाँ मात्रै निस्किँदैछ। अब हेर्नु पायौँ नि नानी हामीहरू पनि।
हजुर। ए भनेपछि पहिला आरा काटेको त्यस्तो पनि यहाँले देख्नुभयो है?
देखेको नि हामीहरू त
पहिला अहिले जुन पाँचथरमा घर बनाउनु भएको पनि यसरी आरा काटेरै बनाउनु भएको घर होला होइन?
हो त्यसरी बनाएको
त्यस्तै छ।
ए
आरा काटेर।
अनि छोरा नातिहरू कता कता छन् बोजूको?
छोरा नातिहरू, मेरो छोरा यहाँ, बुहारी यहाँ छ,
ए उहाँ चाहिँ बुहारी, ए यहाँ चाहिँ छोरा, सबैजना रहेछ।
मेरो नाति उता छ।
ए सबै परिवारै सबै हुनुहुन्छ होइन? ए
नाति उता। मेरो नाति उता छ।
ए यता नाति सानो, हेलो ल नाति रहेछ है ल। अनि तपाईँको अघिको लिम्बू भाषाको चाहिँ फेरि सायरी सुनाउनु न, कस्तो मिठो पो रहेछ त हौ।
अब बुझ्नु के गर्नु,
हजुर भन्नुहोस् न।
के लिम्बू भाषामा मात्रै आउँछ।
हुन्छ हुन्छ, लिम्बू भाषामै।
ए के अरे ल याउमा हिम तेहिम लुङमा पहिम के अरे पया दकिन तुमसे पया असा अजुप्से खेलारी सुजुम्सा भनेर भन्थ्यौँ। अब आउँदैन, तपाईँले के गर्नु?
यो त्यही त मलाई आउँदैन, तर म त्यो टिकटकहरूतिर यसो हेर्छु सुन्छु होइन, रमाइलो लाग्छ, तर नबुझे पनि त्यसको लय राम्रो छ क्या।
ल
यो लय चाहिँ मलाई चाहिँ मन परेको क्या। भाषा त म बुझ्दिनँ होइन, लय चाहिँ राम्रो छ।
त्यही त।
यो लिम्बू भाषामा यो अहिले जुन तपाईँले भन्नुभएको चाहिँ खास के हो यो? के गीत हो कि कविता हो कि पालाम?
पालम पालम
सुनेको कति राम्रो भेट भयो भनेको नि, कति राम्रो आज त यो यहाँ भेट
ए त्यो पालाम त त्यसो भए त लय
भेट भयो भनेको नि
ए ए
भयो भनेको नि। त्यस बेर कयो आजुमे भन्दाखेरि,
अनि के त्यत्रो अनि
आदुमे हजुर।
आजुमे भन्दा भेट भयो, कति राम्रो भनेको नि।
सुन्नुहुन्न त्यो फोन चाहिँ के को लागि हेर्ने नि, त्यसैको लागि त हो नि।
हजुर हो त्यही त।
अन्त फोटो लिने अन्तर्वार्ता लिँदा कसो कसो भन्छ अनि त्यस्तै नि।
तर हामी त फेरि बुझ्दैनौँ, तैपनि मन चाहिँ पर्छ क्या, राम्रो लाग्छ क्या यो। यो अहिले जुन पालाम हजुरले भन्नुभएको पालाम, अब यसले लयमा च्याब्रुङ ठटाउँदै गाउने होला नि त होइन यो?
बारीको छेउछेउ बन्दको क्याम्बा हजुर क्यामेरा हो कि भन्नुपर्छ।
त्यस्तो। अनि यो लय त यस्तो त होइन होला नि त,
हजुर त्यस्तै हो नि, च्याङब्लुङ्गै हो नि।
लय त यस्तो होइन, त्यस्तै हो। अनि त्यो फेरि मादल त्यो च्याब्रुङको तालमा कसरी गाउनु?
अब त्यसरी गाउनुपर्छ नि।
त्यसरी नै? ए लय त्यस्तो हुन्छ।
स्वर तानेर गाउनुपर्छ नि। अनि
ए त्यही त, त्यो च्याब्रुङमा त अर्कै खालको हुन्छ नि त।
तर स्वर तान्नु हुन्थेन नि, यहाँ कहाँ तानिबस्ने ए गर्नु बाख्रा भन्दैन
अँ मे त्यसो त होइन होला।
अनि बाख्रा जस्तो मे गर्दा त सबै मान्छे भाग्छ।
होइन त मे त होइन, ए चाहिँ होला कि मे नै हो?
अनि के गाउँदै भन्दै लाँदा मे त गर्छ।
ए सुन्दा चाहिँ त्यसो झन्डै झन्डै सुनिने होला कि, तर त मेप त भन्दैन होला, त ए चाहिँ होला हो कि मे नै हो?
नि। अनि भन्दै लाँदा मे मे गरेको म सुन्छु। अनि म त
ए पालाम पनि गाउनुहुन्छ होइन? ए अच्छा।
पाला पनि जति आउँछ ए गाएको नि।
अब चासोक सुरु भयो होला कि सकियो?
अब सुरु हुन्छ।
अब सुरु हुन आँट्यो होइन? अब चासोकमा त फेरि यो कति कति दिन तपाईँहरू मनाउनुहुन्छ?
हामी त मनाउँदैनौँ। भन्दै गाउनुपर्छ नि।
ए ए
सरलाई सर भन्नुपर्ने, सरलाई सर भन्दैन।
सरलाई
अनि त्यसरी अब हामीले त त्यो धेरैदेखि आउँदैन। अहिले उनीहरूको त यो हामी र लिम्बू त एउटै होइन, तर अनि अब उनीहरूले त लेखेर पढेर मात्रै भन्छ नि।
हजुर।
हामी त कहाँ लेख्ने, मर्ने बेलामा हरियो काँक्रो
ए पालमको यो भाका सबै आउँछ होला है तपाईँलाई?
सबै आउँछ।
पाँचथरमा मजाले गाउनुहुन्छ होला नि त होइन, यसो रमाइलो बिहाबारीतिर।
पहिले वयसमा केटाहरू त तुरुक तुरुक पुरुष हो,
ए अनि यो के
बाजे चाहिँ उयो है। तर
पालाम भनेको चाहिँ खास पालाम भनेको चाहिँ के भनेको त्यो लिम्बू भाषामा पालाम चाहिँ के हो?
हामीले के अरे गीत भनेको जस्तै यहाँ गीत गाउनुपर्छ भनेको पालाम
गीत। त्यसको कुनै अर्थ छैन?
गीत गाउनु पालाम बाके भन्दा गीत गाना भनेको
रातेन आँखा रातेन भन्नुपर्छ।
छोरा मान्छेले के भन्नुहुन्छ तपाईँको भाषामा?
पालाम गीत याम बिच्छा भन्छौँ।
छ लाम भनेको?
हजुर, लम भनेको बाटो, त्यो बाटो यो बाटो
लाम भनेको बाटो हुन्छ। ए ए त्यस्तो हुन्छ।
पालम भन्छ।
ए भनेपछि
पालम गाउँ गीत गाउन भनेको जस्तो पालम रातेन आँखा रातेन भन्छ।
ए ए त्यस्तो हो। भनेपछि यहाँको जुन उमेरमा त पक्कै पनि यो पालाम गाउँदै गाउँदै मन परेको लिम्बुनीले त के अरे बाँधेर लानु पर्थ्यो, काँधमा बोकेर लानु पर्थ्यो भने त्यस्तो भोग्नु भयो कि भएन यहाँले?
मागिदियो।
मागेर लानुभयो?
म त्यस्तो केटा त वयसमा पनि टेर्नु पनि टेर्दिनँ।
ए
जा सुनको मूर्ति एउटा राखिदिन्छु ल भन्दा पनि नटेर्ने। किन भन न, केटाको अहिले नै अस्ति विश्वास हुँदैन।
ए
अस्ति नि दुईटी ल्याउने भएको, अहिले त 3-4 वटी 10 वटी भनेर गर्नु सकिन्छ।
ए त्यस्तो, त्यही भएर विश्वास लाग्दैन होइन त?
मलाई त विश्वास लागेन। अनि
भनेपछि यहाँले चाहिँ माग्नलाई आउनुभयो बिचरा।
बाजे त माग्नु आएन।
अनि त्यो लिम्बूमा विशेष त्यस्तो खालको चलन छ भनेर सुनेको थिएँ, त्यो सत्य नै हो?
हजुर, सत्य नै हो।
ए त्यो
कोही चाहिँ धान नाचेर जान्छ होला, कोही नाचेर।
धान नाच्दै नाच्दै मन परेको छ भने
जान्छ जान्छ त्यसरी मन पऱ्यो भने।
अनि त्यसरी गर्दाखेरि मन परेन भने चाहिँ के गर्ने नि फेरि?
अब मलाई मन परेन, मन परेन, त्यही जबरजस्ती गरेको त्यही हो।
केटाले मात्र मन पर्यो, केटीलाई मन परेन भने चाहिँ बाँधेर लाग्यो त। ए अनि
भोटेको बस्ती जबरजस्ती भन्छ नि।
त्यसरी अनि त्यसरी लगे
हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, कानमा लाग्यो कुटिहाल्यो।
अनि त्यसरी कुदाउँदाखेरि त त्यो त के अरे गाई बस्तु जस्तो होइन, अब त्यो लगेर घरमा लगेपछि त अनि त्यसरी बस्छ र उसको मन मान्छ र रुँदै
कति रुगेको अनि त्यो
पहिला पहिला
बस्नु पर्यो।
पाक्ने होइन।
मात्रै हो, अहिले त गर्दैन त्यस्तो।
त्यस्तो चलन हरायो नानी।
ए पक्कै बोजूले चाहिँ भोग्नुभयो होला त।
कति कति धेरै धेरै
भोगेको बिर्सेँ अब त नानी, म त बुढी भएर
ए त्यसरी
बल्लैले बाजु त राखेको अरे उहाँको बाबाले
बिर्सिसकेँ जम्मै जम्मै।
ए
पाहुना आउँदा बल्ल बल्ल राखेको होला नि।
राखेकै अरे।
हो,
ए
बल्लैले
पाहुना आउँदा।
पाहुना आउँदा ओहो।
तर पाहुना आउँदा अझै पनि गाउँघरतिर त राख्ने चलन छ नि।
राख्छ, तर
आजभोलि छैन,
तर त्यो
राजीले मात्रै राजी
राजीमा मात्रै छ यस्तो
ए
राजीमा पहिला चाहिँ
जबरजस्ती राख्ने
कानुन
जबरजस्ती हो,
जबरजस्ती
जबरजस्ती।
पर्नुभयो जबरजस्तीमा।
अनि त्यो राजी खुसीले बस्यो भने त्यो जस्तो पाहुना राख्यो भने त्यो अब सधैँभरिको लागि चाहिँ अब त्यो स्वीकार्नु पर्ने हो कि बुहारीको रूपमा भनौँ न, स्वीकार्नै पर्छ।
सधैँ स्वीकार्नु पर्यो नि, स्वीकार्नै पर्छ।
पहिला त अहिले जस्तो डिभोर्स गरेर फेरि जाने चलन
ओहो अझै पनि
थिएन
थिएन।
थिएन।
थिएन, सक्यो सक्यो।
एकजनासँग आएपछि सक्यो,
अनि त्यो केटाले अर्को ल्यायो भने ठिकै छ, फेरि अर्को ल्यायो भने ठिकै छ।
ठिकै छ है।
अहिले त ल्यायो कि अनि त ए कानुन हुन्छ नि अहिले त।
पहिला त कुटाइ खाँदै पनि बस्नै पर्यो
पर्यो,
बस्ने।
होइन।
लत्ताले दिँदा बस्नै पर्यो।
कतिको कुटाइ खानुभयो तपाईँले?
बोजूले
म त कुचाइ खाइनँ नानी, गाली पनि खाइनँ
ए गाली चाहिँ खानुभयो होला नि।
ए
कहिले पनि
सासू ससुराको खानु भएन?
खाइनँ। सासू ससुराले चाहिँ मलाई त केही पनि भनेन।
केही पनि भनेन त्यसो भाग्यमानी छ
तपाईँ कस्तो भाग्यमानी, त्यही भएर हेर्नु न सुन यो कानको के पो भन्छ,
मारवाडी
मारवाडी।
मरवाडी मुन्द्री यता फुली यत्रो ठुल्ठुलो हेर तिलहरी आमा।
तिलहरी।
मेरो सासू ससुराले पनि राम्रो गर्यो, म पनि छोराछोरी बुहारी राम्रै गर्दैछु नि, त्यस्तै हुन्छ नि हो।
ए
एउटा पालम गाइदिनु त
पालो
पालन त अब म त जान्दिनँ नि, उसो भने
आउँदैन? उहाँले चाहिँ पक्का जान्नुहुन्छ
लु म त
मैले जान्दा छ नि यहाँ
उहाँले त अघि अघि कतिचोटि
आउँदैन कहाँ अघि
तरू नि छ नि, म
गाइसक्नु भयो।
गाएँ गाएँ।
त बुढी मान्छे भएर बिर्सिसकेँ नि पालन।
हो। खेल्ने काममा मना
कामुमा
गाजाङ गुजुङ मेघेला जबरजस्ती बेहेला भन्नुभएको 6 महिना हिउँदा चाजुप सेल्ला गाजाङ गुजुङ मेघेल आजुप सेल्ला भन्दै लानु पऱ्यो नि।
ए छ
त्यहाँनिर कता गाँच्दै लानुपर्छ। तर उता उत्तर आयो अनि मात्रै उत्तर त्यही जुवाडी जस्तो त हो नि यो
ए
हो।
के अरे कि
ए जुवारी छोरा मान्छेको तर्फबाट पनि छोरी मान्छेको तर्फबाट पनि हुन्छ दुइटा।
उताबाट आयो भने मात्रै यताबाट जान्छ नि कहाँ, अनि आउँदैन अनि एउटा
अब
ए त्यस्तो हो, यो त दोहोरी पो हुन्छ, एकहोरी होइन।
दोहोरी हो नि, दोहोरी सेम दोहोरी
दोहोरी।
ए
उसले के के भन्छ, अब मलाई त्यसो भने यसो भन्नु पऱ्यो भनेर ठिक्क पर्नु पऱ्यो।
अनि छोरी मान्छे हार्यो भने छोरा मान्छेले लाने हो, अनि छोरा मान्छेको तर्फबाट हार्यो भने चाहिँ के गर्ने? त्यसले चाहिँ घरमै राख्ने?
हामी पछि गर्नुपर्छ नि। खै हेरौँ।
ए त्यस्तो। ए ल ल हस् त है यहाँहरूलाई ल।
रुद्राक्षी माला जपेर